नमस्कार, सोला समाचारमा म भीमा। सुरु गरौं मुख्य मुख्य खबरबाट। नेकपा एमालेबाट ओखलढुङ्गाको लिखु गाउँपालिका अध्यक्ष पदमा उम्मेदवारी दिएका मिलन कुमार विष्ट विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। उनी विरुद्ध भक्तपुर जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएकोले खोजी कार्य सुरु गरेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी नायब परीक्षक सुखदेव खनालले बताएका छन्। विष्ट विरुद्ध नेपाली कांग्रेसबाट उम्मेद्वार रहेका अशोक कार्कीले निर्वाचन अधिकृत कार्यालयमा उजुरी दिएका थिए। विष्ट विरुद्ध 2077मा भक्तपुरमा बैंकिङ कसुर र दोहोरो नागरिकता लिएको आरोपमा मुद्दा दर्ता भएको थियो। त्यस यता उनी फरार रहेको बताइएको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 1372 जना सवारी चालकलाई कारबाही गरेको छ। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेको कारण उनीहरूलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। कारबाहीमा पर्नेमा तीव्र गतिमा सवारी चलाउने 116 जना, मदिरा पिएर सवारी चलाउने 125 जना, फुटपाथमा पार्किङ गर्ने 16 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 71 जना रहेका छन्। यस्तै ढोका खुल्लै राखेर सवारी चलाउने 63 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 43 जना, क्षमताभन्दा बढी यात्रु राख्ने 27 जना र अवस्था ठिक नभएको सवारी साधन चलाउने 30 जना चालक पनि कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। हरेक 5 मध्ये एउटा घस्रने प्राणी लोप हुने खतरामा छन्। विश्वभरका 10,000 भन्दा बढी प्रजातिहरूको पहिलो बृहत मूल्याङ्कनपछि यस्तो विवरण सार्वजनिक भएको हो। वैज्ञानिकहरूले विशेष गरी डरलाग्दो अवस्थामा रहेका गोही र कछुवाहरूका लागि तत्काल संरक्षण गर्न आह्वान गरेका छन्। वैज्ञानिकहरूका अनुसार सरीसृपहरूलाई संरक्षणमा लामो समयदेखि व्यवस्था गरिएको छ, किनकि तिनीहरू भुत्ला र प्वाख भएका प्राणीहरूभन्दा कम आकर्षक देखिन्छन्। अहिलेसम्म 31 प्रजाति लोप भइसकेका छन्। नेचरमा प्रकाशित उक्त अध्ययन कार्यका लागि रकम जुटाउन समस्या भएकोले अध्ययन सम्पन्न हुन 15 वर्षभन्दा बढी समय लागेको थियो। धेरै मानिसहरूका लागि सरीसृपहरू आकर्षक हुँदैनन् र संरक्षणका लागि ढाड तथा धेरै भुत्ला भएका र प्वाखयुक्त प्रजातिहरूमा ध्यान केन्द्रित भएको देखिन्छ। नेचर सर्भको अन्तर्राष्ट्रिय प्रकृति संगठनका डाक्टर ब्रुस योङले भने वैज्ञानिकहरूका अनुसार न्यून प्रचार बावजुद चिसो रगत भएका र ढाड भएका प्राणीले जीवनको सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। एकजना युवक म्यादी प्रहरीको वर्दी लगाएर खुबै भाइरल थिए। मादक पदार्थ पिएर लट्ठिएका उनी आफू म्यादी प्रहरी भएको बताउँदै सामाजिक सञ्जाल टिकटक र फेसबुकमा छाएका थिए। तेरो दाई म्यादी भन्दै केही दिनदेखि फेसबुक सामाजिक सञ्जालमा भाइरल ती युवकलाई प्रहरीले पक्राउ गरेको छ। भाइरल हुने युवक कपिलवस्तु बाणगंगा नगरपालिका 4 का 16 वर्षीय नवराज रेग्मी हुन्। प्रहरीका अनुसार म्यादीको पोसाक लगाएर भिडियो बनाएर भाइरल हुने ती युवक म्यादी प्रहरी भने होइनन्। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट खटिएको टोलीले उनलाई मंगलबार पक्राउ गरेको छ। उनले आफ्ना फुपूका छोराको म्यादी प्रहरीको पोसाक लगाएर भिडियो बनाएको खुलेको छ। उनको फुपूको छोरा घरमा नभएको बेला पोसाक लगाएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले यसबारे युवकका फुपूका छोरासँग पनि सोधपुछ गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको महासचिवबाट नेत्रविक्रम चन्द हटाइएका छन्। चितवनको पर्सामा बुधबारबाट सुरु भएको पार्टीका असन्तुष्ट नेताहरू हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला पक्षधरको राष्ट्रिय भेलाले महासचिवबाट चन्दलाई हटाउने निर्णय गरेको हो। उक्त समूहका नेता गुरुराज लोहनीले स्थानीय तहको निर्वाचनमा पार्टी केन्द्रीय समितिको निर्णय विपरीत सहभागी भएको, एमसीसी पक्षधर एमाले र कांग्रेससँग चुनावमा गठबन्धन गरेको लगायतका विषयलाई लिएर महासचिवबाट चन्दलाई हटाइएको बताए। केन्द्रीय समितिका सदस्यहरूलाई उठाएको र एमसीसी पक्षधरहरू एमाले र कांग्रेससँग चुनावी गठबन्धन गरेकाले हटाइएको हो, उनले भने। राष्ट्रिय भेलाले पार्टीको केन्द्रीय संयोजक धर्मेन्द्र बास्तोलालाई तोकेको पनि लोहनीले बताए। उनले 64 सदस्यीय केन्द्रीय समिति र 4 सदस्य रहेको सल्लाहकार समिति, 68 सदस्यीय केन्द्रीय नेतृत्व मध्ये 38 जना भेलामा उपस्थित रहेको जानकारी दिए। त्यस्तै पार्टी प्रवक्ताबाट खड्गबहादुर विश्वकर्मालाई हटाइएको छ। केही दिन पहिले चन्दले धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई पार्टीको जिम्मेवारीबाट मुक्त गरेका थिए। चुनावमा भाग लिएको विषयमा पार्टी निर्णय विपरीत वक्तव्य निकालेको भन्दै उनले दुवै नेताको जिम्मेवारी खोसेका थिए।
कञ्चनपुरमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताबाट नेकपा एमालेका कार्यकर्ता कुटिएका छन्। भीमदन्त नगरपालिका 19 बागफाटामा एमालेका स्थानीय कार्यकर्ता अन्जु चौधरी र राजेन्द्र प्रसाद अवस्थी कुटिएका एमालेको कञ्चनपुर जिल्ला कमिटिका उपसचिव कर्णबहादुर चन्दले बताए। उनका अनुसार अन्जुको टाउको र छातीमा चोट लागेको छ भने अवस्थीको पनि छातीमा चोट लागेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले बुधबार बागफाटामा संयुक्त र्याली निकालेको थियो। एमालेको चुनाव प्रचार प्रसार गरिरहेका थियौं। गैरादेवी मन्दिरमा गठबन्धनका नेता कार्यकर्तासँग भेट भयो। घाइते अवस्थीले भने उनीहरूलाई देखेर हामीहरूले माइकिङ बन्द गरेका थियौं। अन्जुको खुट्टा लागेर माइक अन भयो। त्यसपछि उनीहरू कुटपिटमा उत्रिए। माओवादी केन्द्रका वीरेन्द्र चन्द र रघुवीर धामी लगायतको समूहले कुटपिट गरेको भन्दै एमाले प्रहरीमा उजुरी दिएको एमालेका जिल्ला उपसचिव कर्णबहादुर चन्दले बताए। सोलात समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका, युरोपेली युनियन लगायतले कडा प्रतिबन्ध लगाइरहेका छन्। पश्चिमा मुलुकहरूबाट प्रतिबन्धको सामना गरिरहनु परेपछि रुसले अन्ततः अन्तर्राष्ट्रिय स्पेस देशहरूबाट अलग हुने घोषणा गरेको छ। आगामी 2-3 वर्षमा स्पेस स्टेशनबाट अलग हुने रुसले जनाएको छ। रुसी समाचार एजेन्सी तासका अनुसार स्पेस एजेन्सी रोसकोमोसका महानिर्देशक दिमित्री रोगोजिनले यस्तो घोषणा गरेको हुन्। पहिले नै यस्तो निर्णय गरिएको र यस विषयमा सार्वजनिक रूपमा कुरा गर्न आवश्यक नरहेको उनको भनाइ छ। यद्यपि स्पेस स्टेशनमा रुसको सहभागिता ठ्याक्कै कहिले अन्त्य हुन्छ भन्ने चाहिँ उनले खुलाएका छैनन्।